नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। करको दर हेरफेर गराएको आरोपबारे छानबिन गर्न संसदले संसदीय विशेष समिति बनाए लगत्तै अर्थमन्त्री जनार्दन शर्माले दिए पदबाट राजीनामा। विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम अन्तर्गत तनहुँको व्यास 10 अधेरी भन्ज्याङ आसपासका स्थानीयलाई गोला सहितको मौरी घार बंगुर बोयर बोका वितरण। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरामा निर्मित पर्यटकीय बस पार्क महानगरपालिकालाई हस्तान्तरण। र ईस्लाम धर्मावलम्बीहरुको पर्व बकर ईद, ईद उल अजहाका दिन सरकारले सार्वजनिक बिदा दिने। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिएका छन्। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश गराई करको दर हेरफेर गराएको आरोपबारे छानबिन गर्न संसदले संसदीय विशेष समिति बनाए लगत्तै शर्माले राजीनामा दिएका हुन्। लगत्तै विशेष समय लिएर बोलेका अर्थमन्त्री शर्माले छानबिनमा सहयोग गर्ने भन्दै राजीनामा घोषणा गरे। एउटा संसदीय छानबिन मात्र होइन, म हजारौं छानबिनका लागि तयार छु, उनले भने। छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा गर्छु। बजेट निर्माणका क्रममा आफूले कुनै गल्ती नगरेको उनको दावी छ। विगतमा अर्थमन्त्रीमाथि प्रश्न उठेर छानबिन हुँदा राजीनामा नदिएको भन्दै शर्माले अघि भने, मैले गल्ती गरेको छैन, तपाईहरूको आवाजलाई सम्मान गर्दै राजीनामा दिएको छु। सम्बोधनका क्रममा शर्माले बजेट निर्माणमा कुनै पनि त्रुटि नभएको जिकिर गरेका थिए। तोकिएका अधिकारी व्यक्तिहरू मार्फत बजेट निर्माण गरेको भन्दै उनले भने, करको दर रेट हेरफेर गर्ने सन्दर्भमा दुई सचिव र डीजीहरूलाई नीतिगत निर्देशन गरेको हुँ। आफूले सचिव र बजेट निर्माणसँग सम्बन्धित मन्त्रालयका महाशाखाका प्रमुख डीजीहरूलाई नीतिगत निर्देशन दिएर राति 11:30 बजे मन्त्री क्वार्टर गएर सुतेको बताए। उनले अघि भने, मेरो निर्देशनपछि उहाँहरूले रातभर काम गर्नुभएको छ। म 11:30 बजे सिंहदरबारबाट पुल्चोक क्वार्टरमा गएर सुतेको छु। बिहान 6 बजे मन्त्रालयमा पुगेको छु। सचिव सोफामा पल्टिरहेको डीजीहरूले टुङ्ग्याउने अवस्थामा पुगेको मैले देखेको छु। राजनीतिक रूपमा आफूलाई बदनाम गर्न खोजिएको भन्दै उनले छानबिन गर्न चुनौती दिए। विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम अन्तर्गत तनहुँको व्यास 10 अधेरी भन्ज्याङ, बीपी भन्ज्याङ र निर्भु क्षेत्रका किसानहरूलाई गोला सहितका मौरीको घार, बंगुर, बोयर बोका वितरण गरिएको छ। व्यास नगरपालिका 10 अधेरी भन्ज्याङमा बुधबार एक कार्यक्रमका बीच विपन्न व्यक्तिहरूलाई सामग्री वितरण गरिएको हो। टोलबाट छनौट भएका व्यक्तिलाई 55 मौरी सहितको घार, 70वटा बंगुर, 2वटा ब्याड बोका हस्तान्तरण गरिएको हो। उक्त कार्यक्रममा संविधान सभा सदस्य रामचन्द्र पोखरेलले प्राप्त अनुदानको उचित सदुपयोग गर्न आग्रह गरे। उनले अधेरी भन्ज्याङ एवं आसपासको क्षेत्रका स्थानीयको आर्थिक अवस्थामा सुधार गर्न उक्त अनुदानले सहयोग पुग्ने विश्वास व्यक्त गरे।
जन्माउनलाई राम्रो गर्यौँ भने यो 5 वर्षको 3 वर्षको मलाई थाहा छैन, तर 1 वर्षको मात्रै होइन, यो अरू निरन्तर पनि जान सक्छ। र यो ठाउँको गरिबी टोटल हटेर हामी कमसेकम दमौली जाँदाखेरिमा सापट खोज्न नपर्ने र दमौली गइसकेपछि पनि एक पेट खाजा खाँदाखेरिमा पैसा सकिन्छ कि भन्न पर्ने अवस्था नरहने अवस्था यो कार्यक्रमले ल्याउँछ। त्यसैले यसको लागि यहाँ योभन्दा अगाडि हाम्रो कृषि केन्द्रका प्रमुखजीले धेरै मेहनत गर्नुभयो, 2-3 पल्ट मिटिङ गर्नुभयो। एउटा मिटिङमा म पनि अधेरी भन्ज्याङमा आएको थिएँ।
कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले यस वर्ष निकै ढिलो गरी कार्यक्रम आएको कारण सबैलाई समेट्न नसकिएको बताए। छुटेका व्यक्तिहरूलाई अर्को वर्षको कार्यक्रममा समेटिने ज्ञान केन्द्रका प्रमुख तिवारीको भनाइ छ।
फागुन चैतमै आउनु पर्ने थियो, प्लास्टिकका टनलका कार्यक्रम थिए, साना सिँचाइका कार्यक्रमहरू थिए, होइन?
अन्य धेरै कार्यक्रमहरू थिए, तर कार्यक्रम अन्तिम समयमा आयो, एकदमै समय घर्किसकेपछि आयो र अलिकति सानो कार्यक्रम पनि आयो। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम भनेको यो वर्ष मात्रै सिद्धिने होइन, यो कार्यक्रम भनेको कम्तीमा 4-5 वर्ष जान्छ। जो साथीहरूले यो वर्ष मौरीको घार प्राप्त गर्नुहुन्न, त्यसपछि गएर बङ्गुरको पाठापाठी प्राप्त गर्नुहुन्न, बिउहरू प्राप्त गर्नु, त्यो साथीहरूले अर्को वर्ष झन् तपाईँहरूले राम्रो कार्यक्रममा तपाईँहरू सहभागी हुन पाउनुहुन्छ। अब हाम्रो अर्को कार्यक्रम भनेको लगभग अर्को वर्ष सुरु भइसक्यो। अब चाहिँ साउन 10-15बाट फेरि हाम्रो अर्को वर्षको कार्यक्रम सुरु हुन्छ। त्यतिखेर तपाईँहरूसँगै बसेर कुन कुन कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरो यत्रै मासमा हामी छलफल गरेर चाहिँ अर्को वर्षको कार्यक्रम बनाउँछौँ। त्यस कारणले गर्दा यो वर्ष म सेवाबाट वञ्चित भएँ, म छुटेँ भनेर कसैले चाहिँ मन नदुखाउनु होला र अर्को वर्ष हामी अलिकति अर्गनाइज रूपमा गर्छौँ। त्यो कुरा भयो भने।
व्यास 10का वडा सदस्य ईश्वर पौडेलले विपन्न परिवारलाई के टेवा पुग्ने उद्देश्यका साथ कार्यक्रम गरिएको बताए। अँधेरी भन्ज्याङ, बीपी भन्ज्याङ, निर्भु क्षेत्रलाई समेटेर कार्यक्रम ल्याइएको वडा सदस्य पौडेलको भनाइ छ।
विशेष गरी अँधेरी भन्ज्याङ, बीपी भन्ज्याङ र निर्भु क्षेत्रलाई नै गर्नु भन्ने हामीलाई निर्देशन भए बमोजिम हामीले यसै क्षेत्रमा यी कार्यक्रमहरूलाई ल्याएका हौँ। र यी कार्यक्रम अहिले जुन कार्यक्रम आएको छ, यहाँहरू नाम लिस्ट छ, यो नाम लिस्टमा यहाँहरूले विवाद गरिरहनु पर्ने आवश्यक पनि छैन। यो हामीले जुन वितरण गर्छौँ, यो वितरण गरिसकेपछि फेरि अर्को वर्ष पनि योभन्दा राम्रो कार्यक्रम आउँछ।
अँधेरी भन्ज्याङ कृषक समूहका अध्यक्ष तीर्थबहादुर विकको अध्यक्षतामा भएको कार्यक्रममा उनले अनुदानमा पाएको सामग्रीको उचित सदुपयोग गर्न आग्रह गरे।
हामी जो जति पाइएको छ त्यसमा मन शान्ति गरेर सबैको लागि हो यो। आज आयो एउटालाई, भोलि फेरि मलाई आउँदैन कि भनेर कसैले पनि उ नगर्नु होला। हामीले जति सक्यो चिजलाई राम्रो गरियो भने भोलि हाम्रो अनुदान पनि आउँछ। हाम्रो कृषिको प्रमुखज्यूहरूलाई ल्याएर सर अब यसलाई के कुन तरिकाले हुन्छ, कस्तो व्यवस्थित गर्नु मिल्छ, कुन तरिकाले हामीले यसरी परिपाठ पुऱ्याएर हामी जानसँग अगाडि बढ्न सकिन्छ, फेरि आगामी दिनमा पनि हामीले यसरी नै माग गर्न पाइयोस् भन्ने विषयलाई लिएर अनि हाम्रो यो पाल्ने जति पनि हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, चाहे मौरी पाल्नुहोस्, बङ्गुर पाल्नुहोस्, भयर बोका होस्, पालन पोषणको लागि तपाईँहरूदेखि हामी धेरै निर्धक्क छौँ। राम्रोसँग पाल्नु भने भोलि तपाईँहरूलाई पनि फाइदाकै कुराहरू हो, भोलि छरछिमेकलाई पनि फाइदाकै कुराहरू हो, भोलि ढुङ्गुरको पाठाहरूको कुराकानी आउँछ, तपाईँले काट्ने बेलामा पनि ठुलोबाट ठुलो बनाएर यसरी गर्नुभयो भने।
उक्त कार्यक्रम अन्तर्गत कृषकहरूलाई आएको कुटानी पिसानी मेसिन तथा बिउ बिजन समेत वितरण गरिएको छ। गण्डकी प्रदेश सरकारले विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम अन्तर्गत उक्त कार्यक्रममा 90% अनुदानमा सामग्री वितरण गरेको हो। अनुदानमा मौरी सहितको घार, बंगुर, बोयर बोका, कुटानी पिसानी मेसिन, बिउ बिजन पाएपछि स्थानीयहरू खुसी भएका थिए। उनीहरूले उक्त अनुदानबाट आय आर्जनमा अगाडि बढ्ने समेत बताएका थिए। खोलाले बगाएर घाइते भएकी युविना थापाको उपचारका लागि विभिन्न सङ्घ संस्था तथा व्यक्तिबाट सहयोग आउने क्रम जारी छ। बसन्त आधारभूत विद्यालयमा अध्ययनरत युविनाको उपचारका लागि निर्मल माध्यमिक विद्यालयका शिक्षक कर्मचारीहरूबाट पनि आर्थिक सहयोग जुटेको छ। निर्मल माध्यमिक विद्यालयका शिक्षक एवं कर्मचारीहरूबाट उठाइएको आर्थिक सहयोग 11,185 रुपैयाँ युविनाका लागि हस्तान्तरण गरिएको छ। उक्त रकम निर्मल माविका शिक्षक लोकराज सुनाईले थापाका बुबालाई हस्तान्तरण गरेका छन्। इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईद, ईद उल अजहाका दिन सरकारले सार्वजनिक बिदा दिने भएको छ। नेपाल सरकार गृह मन्त्रालयले सूचना जारी गर्दै असार 26 गते पर्ने बकर ईदमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बकर ईद यस वर्षको असार 26 गते आइतबार पर्ने भनी मुस्लिम आयोगबाट पत्र आएको हुनाले उक्त दिन देशभरि सार्वजनिक बिदा दिने निर्णय भएको छ। मन्त्रालयले जारी गरेको सूचनामा सो कुरा उल्लेख गरिएको छ। जिल्लाको ब्यास नगरपालिकाको कार्यालयले 24 घण्टा खुला रहने गरी कल सेन्टरको व्यवस्था गर्न लागेको छ। नगरवासीका समस्या तथा गुनासा सुन्नका लागि प्राथमिकतामा राखी सहज रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले कल सेन्टर स्थापना गर्ने नीति पारित गरिएको हो। नगरपालिकाले सेवा सुविधा र जानकारीमूलक सूचनाहरू मोबाइल एप मार्फत घर घरमा पुर्याउने लक्ष्य राखेको प्रमुख प्रशासकीय अधिकृत डिलीराम सिग्देलले जानकारी दिनुभयो। संघीय सरकारको सहयोगमा नगरपालिकाभित्रका वडा कार्यालय, स्वास्थ्य संस्था र सामुदायिक माध्यमिक विद्यालयहरूमा निशुल्क इन्टरनेट सेवा प्रदान गर्न आवश्यक व्यवस्था मिलाइने योजना रहेको छ। साथै प्रदेश सरकारको सहकार्यमा नवप्रवर्तनीय साझेदारी कार्यक्रम अन्तर्गत एकीकृत डिजिटल कार्यक्रम कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाइने बताएका छन्। आम सञ्चार सेवाको गुणस्तरीय र सुलभ पहुँचका लागि स्थानीय सञ्चार ऐन परिमार्जन गरिनेछ भने कानून बमोजिम एफएम रेडियो सञ्चालन अनुमति नवीकरण, नियमन र खारेजीको व्यवस्था गरिने नगरपालिकाले जनाएको छ। नगरपालिकाले गुणस्तरीय बनाउन र छिटो छरितो रूपमा सेवा प्रवाह गर्न सबै वडाहरूलाई प्रविधि मैत्री बनाउँदै नियमित सेवालाई अझ प्रभावकारी, भरपर्दो एवं विश्वसनीय बनाउनेछ। स्थानीय स्तरमा प्रकाशन हुने पत्रपत्रिका, एफएम रेडियो र टेलिभिजनहरूसँग नगरपालिकाको गतिविधि झल्कने गरी कार्यक्रम निर्माण, प्रकाशन र प्रसारण गरी नगरपालिकाको गतिविधि नगरवासीमा पुर्याउने गरी कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको आर्थिक तथा पूर्वाधार विकास सम्बन्धी विषयमा समाचार संकलन, रिपोर्टिङ सम्बन्धी विशिष्ट तालिम सञ्चालन गरी सहयोग पुर्याउने लक्ष्य लिएको छ। हरेक वर्ष नगरपालिकाको समाचार प्रकाशनमा विशेष योगदान दिने एकजना पत्रकारलाई पुरस्कृत गर्दै लैजाने नीति रहेको नगर प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिनुभयो। नगरपालिका अन्तर्गत अपाङ्गता मैत्री, बाल मैत्री र लैङ्गिक मैत्री सञ्चार अभियानलाई थप प्रभावकारी बनाइने नगरपालिकाले जनाएको छ। व्यास नगरपालिकाले ऐतिहासिक, पुरातात्विक, सामाजिक, भौगोलिक, पर्यटकीय एवं धार्मिक महत्व बोकेका स्थानहरूको डिजिटलाइज गर्ने व्यवस्था मिलाइने बताएका छन्। पोखरा स्थित फिस्टेल हस्पिटलले तनहुँको एक विद्यालयलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। दमौली स्थित सत्यवती माध्यमिक विद्यालयलाई सो सहयोग गरिएको हो। मंगलबार एक कार्यक्रमका बीच हस्पिटलका अध्यक्ष डाक्टर भोला श्रेष्ठ र निर्देशक डाक्टर अमर नागिलाले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष करुण राज काफ्ले, प्रधान अध्यापक एकबहादुर गुरुङ र शिक्षक अभिभावक संघका अध्यक्ष सोमराज सिग्देललाई सो सामग्री हस्तान्तरण गरेका हुन्। हस्तान्तरण कार्यक्रममा हस्पिटलका अध्यक्ष श्रेष्ठले आफू बाल्यकालमा पढेको विद्यालयलाई सहयोग गर्न पाउँदा खुसी लागेको र भविष्यमा पनि स्वास्थ्यसँग सम्बन्धित कुराहरू सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। सो अवसरमा विद्यालयले हस्पिटलले गरेको सहयोग प्रति सम्मान पत्र प्रदान गरेको थियो। हस्पिटल बेड, उपकरण राख्ने सामग्री लगायतको गरी 50,000 मूल्य बराबरको सामग्री सहयोग गरेको विद्यालय व्यवस्थापन समितिका सदस्य गौरी शङ्कर थापाले जानकारी दिए। विद्यालयले हालै मात्र नर्सिङ कक्ष स्थापना गरी उपचारका लागि अलगै व्यवस्था मिलाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरामा निर्मित पर्यटकीय बस पार्क पोखरा महानगरपालिकालाई हस्तान्तरण गर्ने भएको छ। मन्त्रालयमा बुधबार आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई पर्यटकीय बस पार्क हस्तान्तरण गरेका हुन्। पर्यटकीय सहर पोखरा स्थित राष्ट्र बैंक चोक नजिक पर्यटन विभागले 8 करोड 45 लाखको लागतमा पर्यटकीय बस पार्क निर्माण गरेको हो। 7,900 वर्ग मिटरमा निर्मित पर्यटकीय बस पार्कमा 40वटा बस, 10वटा माइक्रो बस र 20वटा ट्याक्सी पार्किङ गर्न मिल्नेछ। मन्त्री श्रेष्ठले व्यवस्थित बस पार्क निर्माणले पर्यटन क्षेत्रको विकासमा सहयोग पुग्ने बताए। पर्यटन क्षेत्रको विकासका लागि पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकतामा राखेको उनको भनाइ छ। मन्त्री श्रेष्ठले पोखरालाई छिट्टै पर्यटकीय राजधानी घोषणा गर्ने प्रतिबद्धता समेत जनाएका छन्। व्यास 2मा रहेको जिल्लाकै नमुना विद्यालय सत्यवती माध्यमिक विद्यालयको प्रधान अध्यापकको जिम्मेवारी एकबहादुर गुरुङलाई दिएको छ। गुरुङले यसअघि सत्यवती माध्यमिक विद्यालयको निमित्त प्रधान अध्यापकको जिम्मेवारी सम्हाल्दै आएका थिए। प्रधान अध्यापकमा नियुक्त गुरुङ लामो समयदेखि शैक्षिक पेसामा आबद्ध रहँदै आएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। करको दर हेरफेर गराएको आरोपबारे छानबिन गर्न संसदले संसदीय विशेष समिति बनाए लगतै अर्थमन्त्री जनार्दन शर्माले दिए पदबाट राजीनामा। विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम अन्तर्गत तनहुँको व्यास 10 अधेरीभञ्ज्याङ आसपासका स्थानीयलाई गोला सहितको मौरी घार बंगुर बोयर बोका वितरण। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरामा निर्मित पर्यटकीय बस पार्क महानगरपालिकालाई हस्तान्तरण। र ईस्लाम धर्मावलम्बीहरुको पर्व बकर ईद, ईद उल अजहाका दिन सरकारले सार्वजनिक बिदा दिने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।